समादरणीय दर्शकहरू नमस्कार। हामी उज्यालो पर्व तिहारको सन्मुखमा छौँ। यस उज्यालो पर्व तिहारले सबै नेपालीको घरघरमा समृद्धिका साथसाथै मुहारमा खुसी ल्याउन सकोस्, हामी सबैको शुभकामना व्यक्त गर्दछौँ। समृद्धि हाम्रो सपना, हामी सबैको दृढ सङ्कल्प, इमान्दार प्रयत्न र मेहनतबाट समृद्धिको सपनालाई यथार्थतामा बदल्न सकिन्छ। यसै मूल मन्त्रलाई आत्मसात गर्दै यो कार्यक्रम घरघरमा प्रदेश सरकार तयार गरिएको हो। कार्यक्रमलाई तपाईँ यसै समयमा नेपाल टेलिभिजनसहित देशका आधा दर्जन टेलिभिजनहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हेटौँडा एफएम सहित प्रदेश नम्बर 3 का 3 दर्जन एफएमहरूबाट आइतबार बिहान 7:30 बजे एकैसाथ यो कार्यक्रम घरघरमा प्रदेश सरकार सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम उत्कृष्ट मिडिया एन्ड मार्केटिङले हरेक 15 दिनमा यानि कि पाक्षिक रूपमा तयार गर्ने गरेको छ। सबैभन्दा बेस 3 नम्बर प्रदेश बनाउने अभियानलाई जनताको घर घरमा पुर्याउने अभिप्रायले कार्यक्रम तयार गरिएको हो भने कार्यक्रमलाई हामी प्रदेश नम्बर 3 का सरकारले लिएको नीति, कार्यक्रम तथा योजनाको विषयमा माननीय मुख्यमन्त्री डोरमणि पौडेलसँग सिधा कुराकानी राख्नेछौँ भने प्रदेश सरकारले गरेका विविध गतिविधिलाई पनि देखाउनेछौँ। जनताको प्रश्नको पनि मुख्यमन्त्रीज्यूले जवाफ दिनुहुनेछ। आज हामीले जनताले राखेका केही प्रश्नहरू राख्नेछौँ जसको सिधा जवाब मुख्यमन्त्रीज्यूले दिनुहुनेछ भने भर्खरै चीनका महामहिम राष्ट्रपतिको नेपाल भ्रमण सम्पन्न भयो र यस सम्पन्नले गरेका सम्झौताहरूले यस प्रदेशलाई कस्तो फाइदा पुगेको छ कुराकानी राख्नेछौँ। कुराकानीका लागि आज पनि प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री डोरमणि पौडेल स्टुडियोमा आइसक्नु भएको छ। मुख्यमन्त्री यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम घरघरमा प्रदेश सरकारको यो नयाँ श्रृङ्खलामा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ।
यो समग्रमा दसैँ कसरी बित्यो मुख्यमन्त्रीज्यू?
अब दसैँ त अब जसरी पहिले पहिले बित्ने गरेको थियो त्यसै गरी बित्यो। म समग्रमा दसैँ अहिले बाहिर जाने मेरो कहिले कार्यक्रम रहँदैन, किन म घरको गार्जियन भएको हुनाले अब टिका लगाइदिनु पर्ने र घर अवस्था रहन्छ, त्यसैले म घर छोडेर बाहिर कहिले पनि जान्न। घरकै परिवारहरूसँग राम्रोसँग बिताइयो।
अब समग्र नेपाली चाहिँ दसैँ मनाइरहँदा मुख्यमन्त्रीज्यू चाहिँ विभिन्न कृषि फर्मतिर अनि कृषकको चाहिँ खेत खलिहानतिर गएको पो देख्यौँ हामीले त।
ठिकै देख्नुभयो। अब त्यो के छ भने अब म चाहिँ नि केही न केही काम गर्नुपर्छ भन्ने कुरा हो होइन। अब अफिसमा बस्दा अरू भेटघाटहरू हुन्छ, अरू कामहरू हुन्छन्, अफिसियल कामहरू गरिन्छ। अब त्यो दसैँमा अब सधैँभरि त्यो 24 घन्टा घरमै बसिराख्ने कुरा भएन। मैले फुर्सदको समयलाई सदुपयोग गरौँ, किनभने अघि पछि फुर्सद पनि पाइँदैन। त्यो बेलामा फुर्सद भयो। अनि फुर्सदको बेला म तपाईँले देखाए भन्दा पनि फरक ढङ्गले मैले लगभग लगभग मकवानपुर जिल्लाको धेरै ठाउँहरू घुमेँ है। कहीँ कृषि फार्ममा गएँ, कहीँ चाहिँ पशुपालकको ठाउँमा पनि गएँ, तरकारी खेती गरेको ठाउँमा पनि गएँ र दुई चार ठाउँमा गएर मैले जहाँ त्यो चाहिँ समयको सदुपयोग गरेको, अरू खास त्यस्तो केही होइन।
भनेपछि मुख्यमन्त्री छुट्टी बस्दैन भन्ने कुरा उदाहरण पनि होला यो।
होइन, त्यो एकदम 100% त्यही हो। अब सधैँभरि आइडियल बस्नुभन्दा केही न केही काम गरेर बस्दा राम्रो हुन्छ, किनभने मलाई त्यहाँ जानु थियो होइन, जानु थियो। अब त्यो समय मलाई त्यही अनुकूल लाग्यो। त्यसो भएर मैले अरू समय अफिसमा बसेर अरू काम हुनसक्छ, त्यो खाली समयमा त्यति बेला काम गरौँ भनेर लाग्यो।
यो साता हामीले अलिकति जनताको आवाज समेटेका छौँ मुख्यमन्त्रीज्यू, यो जनताको प्रश्न राख्नेछौँ अनि यहाँले हेर्नु होला। त्यो
मेरो नाम हेमबहादुर देवकोटा हो। मेरो घर सिन्धुली कमलामाई नगरपालिका वार्ड नम्बर 9 र हाम्रो यो कमलामाई वार्ड नम्बर 9 मा चाहिँ खानेपानीको एकदम समस्या छ। हुन त नेपाल सरकारले भन्नुभएको छ एक घर एक धारा भनेर, तर यहाँ धारा त आयो तर पानी आएन। यो पानीलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने भनेर सरले चाहिँ एउटा सहयोग गर्नु पर्यो कि हर धारामा पानी आओस्, धारा मात्रै भएर भएन पानी झर्नु पर्यो भन्न म चाहन्छु।
यो सिन्धुलीको कमलामाई नगरपालिकाको प्रश्न हो मुख्यमन्त्रीज्यू,
ल धन्यवाद। हाम्रो हेमबहादुरजी भन्नुभयो सायद, प्रश्नको लागि धन्यवाद। अब अहिलेको सरकारको राष्ट्रिय नीति हो प्रत्येक घरमा धारा पुर्याउने, एक घर एक धारा भन्ने नीति हो। त्यो सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो र त्यसलाई सपोर्ट गर्ने स्थानीय तहका सरकार, स्थानीय सरकारहरू पनि हुन्। त्यसैले अहिले तपाईँलाई थाहा छ तीन तहका सरकारहरू क्रियाशील छन् र तिनै तहका सरकारहरूको लगभग एउटै पोलिसी, सेन्ट्रलले जे पोलिसी बनाउँछ त्यही पोलिसीका आधारमा हामीले पनि त्यसैलाई फलोअप गर्ने हो। त्यसैले प्रदेश सरकारले पनि हाम्रा कार्यकालमा सबै हाम्रा प्रदेशका सबै घरमा धारा पुर्याउने भन्ने हाम्रो अठोट छ। केन्द्र सरकारले पनि त्यही भनेको छ र त्यसमा स्थानीय सरकारले पनि सघाउ पुर्याउनुपर्छ। र तपाईँकोमा धारो चाहिने भएको तर पानी नभएको भन्ने जुन कुरा गर्नुभयो, अब पानीको सोर्स नभइकन होइन धारा बनाउने कुरा अब कसरी भयो मलाई थाहा छैन, त्यो त्यस्तो नहुनु पर्ने हो।
पानी नआएको कुरा गर्नुभयो।
तर मलाई के लाग्छ भने हामी सबभन्दा पहिलो प्राथमिकतामा हामीले खानेपानी राखेका छौँ।
र सबैभन्दा पहिले खानेपानीका डिमान्डहरूलाई पुरा गर्ने र त्यसपछि मात्रै अरू पूर्वाधारमा जाने भन्ने हाम्रो पोलिसी छ। त्यसले गर्दा तपाईँलाई म तपाईँका मेयर साहब अथवा कुनै कमलामाई नगरपालिकामा पर्नुहुन्छ भने र त्यो खानेपानीका बारेमा मलाई डिटेल त्यसको विवरण दिनुभयो भने त्यसलाई कति सम्भव हुन्छ, सकेसम्म खानेपानी खुवाउने प्रयत्न हाम्रो हुन्छ,
मुख्यमन्त्री यसलाई अलिकति जोडेँ, त्यहाँका मेयर साहबसँग पनि अथवा कुरा गरेर स्थानीय निकायको पनि काम होला, त्यो त्यहाँ चाहिँ धारो राखिसकेको छ, पानी आएन भने चाहिँ केही प्राविधिक समस्या पनि होला। यो विषयमा अलिकति सहजीकरण मुख्यमन्त्री कार्यालयबाट हुन्छ त्यसो भने अब
एकदम हुन्छ, त्यसमा कुनै शङ्का छैन। म तुरुन्तै त्यहाँको मेयर साहबसँग कुरा गरेर त्यो वास्तविक समस्या के हो, होइन, पानी नभएर हो अथवा प्राविधिक कारणले हो, के कारणले त्यस्तो भयो त्यो बुझेर तपाईँहरूको समस्यालाई छिटोभन्दा छिटो हल गर्ने प्रयत्न गर्छु म।
यो विषयमा हामी आगामी साता यसको फलोअप, यसको रिजल्ट केही यो विषयमा चर्चा गर्छौँ मुख्यमन्त्री। फेरि अर्को एउटा प्रश्न,
ठिक छ, ठिक छ।
मेरो नाम चाहिँ सबिन गोले हो। अनि मेरो घर चाहिँ यहीँ मकवानपुर जिल्ला नामटोल गाविसमा पर्छ। हाल चाहिँ म एउटा अटो व्यवसायी पनि हो, अटो चलाउँछु होइन। अनि मुख्यमन्त्रीज्यूलाई चाहिँ मेरो प्रश्न चाहिँ हेटौँडा चाहिँ एउटा सानो ठाउँमा चाहिँ एउटा अटो चाहिँ व्यापक रूपमा धेरै छ, त्यस कारणले गर्दा यसलाई चाहिँ कसरी हुन्छ मुख्यमन्त्रीज्यूले चाहिँ प्रदेशको राजधानीको हिसाबले गर्दा पनि अटोलाई अलिकति व्यवस्थित रूपले चाहिँ उ गरिदिनुहुन्छ कि भन्ने एउटा प्रश्न गर्न चाहन्छु।
ल, प्रश्नको लागि धन्यवाद तपाईँलाई।
सबिन गोलेजीले प्रश्न सोध्नु, सबिन गोलेजीले।
सबिनजी, तपाईँ यहीँको हुनुहुँदो रहेछ, हेटौँडाकै होइन? ल, तपाईँलाई धन्यवाद छ। अब यो समस्या चाहिने अटोको समस्या साँच्चै समस्याको रूपमा आइसकेको छ। अब यो पहिले नै एउटा नियन्त्रण गरेर एउटा निश्चित मात्रामा यति सङ्ख्यामा हाम्रो आवश्यकता कति हो, होइन, कति अटो भयो भने तपाईँहरूको अटोको व्यवसायीहरूले पनि काम पाउने र यो धेरै चाप प्रेसर पनि नपर्ने गरी सङ्ख्या निर्धारण गर्नुपर्थ्यो, त्यो नगरपालिकाले गर्नुपर्थ्यो। अब नगरपालिकाले अहिले तपाईँलाई ओपन छोडेको छ, होइन। अब त्यो नै सबैभन्दा ठुलो समस्या के हो भने तपाईँहरू व्यवसायमा लागिसक्नु भएको छ, व्यवसायहरूलाई डिस्करेज गरेर तपाईँहरूलाई चाहिँ नचलाउनुहोस् भन्दाखेरि पनि तपाईँहरूको चाहिँ नि समस्या पर्छ। तर यसरी छोड्दै जाने हो भने अब तपाईँको केही समयपछि त नगरपालिकामा हेटौँडा उपमहानगरपालिकाभित्र अटो राज्य नै बन्छ, त्यहाँ मान्छेले हिँड्ने भन्दा पनि अटोकै साम्राज्य जम्छ र त्यसले गर्दा त्यसको व्यवस्थित गर्ने जरुरी छ। अब अटो भन्ने कस्तो चिज रहेछ भने फेरि तपाईँको एक ठाउँमा राखेर त्यसको पार्किङ एक ठाउँमा मात्रै गरेर त्यो पनि सम्भव छैन, किनभने अटो त मान्छेले जहाँसुकै खोज्दै हिँड्छ। अब एकै ठाउँ केन्द्रित गरेर राखेर पनि बस पार्क जस्तो पार्किङ गरेर पनि नआउने, त्यसले यसलाई व्यवस्थित गर्नुको पर्छ। निश्चित ठाउँहरूमा केही केही पकेट एरियाहरूमा अटो राख्ने व्यवस्थापन गर्ने र त्यसलाई निर्धारित समयभित्र मात्रै ऊ बाहिर निक्लिने, बजारमा निक्लिने एउटा हुनसक्छ। तपाईँले देख्नुभयो हिजो भरतपुर महानगरपालिकाले अहिले राजमार्गको साइडमा टेम्पो चलाउन दिएको छैन, राजमार्ग टेम्पो हटाएको छ र भित्र मात्रै चल्छन्। अब हाम्रा भित्री सडकहरू पनि त्यति धेरै छैनन्, ठुलो पनि छैनन्, त्यसले गर्दा अहिलेको टेम्पो भनेको सङ्ख्या नै असाध्यै धेरै भयो। त्यो यति धेरै सङ्ख्यामा टेम्पोहरू आयो कि त्यो चाहिँ नि आवश्यकताभन्दा बढी टेम्पो आयो। त्यसैले त्यसलाई व्यवस्थापन गर्ने त्यति अप्ठ्यारो छ, होइन, त्यसलाई म्यानेज गर्ने कुरा सजिलो छैन। तर पनि मैले ट्राफिकहरूसँग, नगरपालिकासँग र म आफै इन्भल्भ भएर होइन यो टेम्पोको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर मैले छलफल एक चरण त मैले छलफल गरिसकेको छु र फेरि पनि छलफल गरेर एउटा एउटा निष्कर्षमा पुग्छौँ हामी।
मुख्यमन्त्री अलिकति यसलाई जोडौँ न, जस्तो यो समस्या काठमाडौँ बाहेकका चाहिँ जिल्लाहरूमा अहिले पछिल्लो चरणमा यो चाहिँ तीन पाङ्ग्रे सवारी एकदमै धेरै अत्याधिक बढेका छन्, बढेको देखिन्छ र काहीँ आवश्यकता पनि होला, काहीँ चाहिँ अघि यहाँले भन्नुभएको छ अत्याधिक बढी छ, यसले चाहिँ सवारी नियन्त्रणलाई पनि समस्या भएको छ। यसलाई प्रदेश सरकारले त्यस्तो सवारी ऐनले केही गर्न सक्ने अवस्था रहँदैन मुख्यमन्त्री?
होइन, गर्न सक्छ। यसमा के छ भने तपाईँको काठमाडौँ महानगरपालिकाले पहिलेदेखि उनीहरूको एउटा लिमिटेसनभित्र मात्र रह्यो, उसले आउन दिएन, होइन। अब अरू नगरपालिकाले के थियो, टेम्पो आउँदा त्यो जस्तो चाहिने सवारी साधन आउँदा नभएको ठाउँमा त त्यो आवश्यकता पनि महसुस भयो, होइन। अब किनभने हामी कहाँ त ट्याक्सी चढ्दैन, अब काठमाडौँ ट्याक्सीले चाहिँ बढी बजार लिएको छ, सामान्य अवस्थामा पनि हामी ट्याक्सी चढेर जान्छौँ। अब ट्याक्सी नचढ्ने, अब जहाँ साना सहरहरू छन् जहाँ ट्याक्सी चल्दैन त्यो ठाउँमा यस्तै वस्तुहरूको प्रयोग हुने हो। अनि त्यसले गर्दाखेरि अब अलिकति छुट भयो, छुट हुँदा हुँदै यति छुट भयो कि चाहिने भन्दा बढी अनावश्यक रूपमा धेरै सङ्ख्यामा टेम्पोहरू आए, त्यो एउटा समस्या भयो। त्यसले गर्दाखेरि अब काठमाडौँमा पहिलेदेखि नियन्त्रण गर्यो, काठमाडौँमा टेम्पो गएन। अब हामी कहाँ खुला भयो, खुला भएपछि टेम्पोको सङ्ख्या बढी आए, व्यवसाय चाहिँ फेरि हाम्रो के छ भने एउटाले जुन व्यवसाय गर्यो त्यसकै पछाडि लाग्ने एउटा बानी पनि छ, होइन। अब फेरि थोरै लगानी गरेर त्यसले आय आर्जन पनि गर्न सक्ने भएको हुनाले मान्छेको आकर्षण त्यसमा बढ्यो र त्यसैले अब टेम्पोलाई नियन्त्रण गर्ने अथवा त्यसको व्यवस्थापन गर्ने कुरो मूल कुरो भनेको अब त्यसको व्यवस्थापन गर्ने, व्यवस्थापनमा लाग्नुपर्छ। त्यो
भनेपछि यसको प्रदेश सरकारले यसको विषयमा अब गम्भीर हुन्छ नै।
होइन एकदम चासो लिएको छ, एकदम चासो लिएको छ, बहुत गम्भीर छ। र म आफैलाई चाहिँ यस्तो फिलिङ भइरहेको छ कि अब बजारमा हिँड्दाखेरि चाहिँ नि हेटौँडा जत्रो सहरमा एकदम ट्राफिक जाममा पर्ने होइन, गाडी रोक्नुपर्ने, महिनौ मतलब मिनट 10-15 मिनटसम्म पनि गाडी रोक्नुपर्ने जुन स्थिति देखा पर्यो र त्यसको अन्त्य त गर्नै पर्छ।
यस्तो अलिकति प्रसङ्ग मैले बदल्न चाहेँ मुख्यमन्त्रीज्यू, यो साता चाहिँ अलिक फरक प्रसङ्ग कुरा गर्न खोजेँ हाम्रो यो घरघरमा प्रदेश सरकार कार्यक्रममा। यस साता चीनका महामहिम राष्ट्रपतिको नेपाल भ्रमण भयो, यसलाई चाहिँ महत्त्वपूर्ण घटनाक्रम पनि हो र यसलाई त्यसै गरी राज्यले ग्रहण पनि गर्यो, हेरियो र यसको सबै यो श्रृङ्खलाहरूमा सबै चाहिँ यो घटनाक्रममा मुख्यमन्त्री पनि साथ हुनुहुन्छ। यसले समग्र मुलुकलाई र प्रदेशलाई के खालको फाइदा पुग्छ दीर्घकालीन रूपमा र अल्पकालीन तत्कालीन रूपमा मुख्यमन्त्रीज्यू?
अब पहिलो कुरो त यो भ्रमण आफैमा एउटा ऐतिहासिक भ्रमण हो जुन 23 वर्षसम्म चिनिया राष्ट्रपतिको भ्रमण भएको थिएन नेपालमा र 23 वर्षपछि अत्यन्तै फेरि अहिलेको राष्ट्रपति महामहिम राष्ट्रपति एउटा सर्वाधिक शक्तिशाली राष्ट्रपति पनि हुनुहुन्छ होइन। र उहाँलाई निमन्त्रणा गर्न जाँदाखेरि देखिकै क्रमलाई भन्ने हो भने म सम्माननीय राष्ट्रपतिसँगै त्यो टिममा गएको थिएँ जुन चिठी लिएर उहाँलाई निम्तो लिएर चाहिँ जाँदाखेरि म आफै पनि संलग्न थिएँ त्यो मिटिङमा होइन। हाम्रो राष्ट्रपतिले उहाँलाई चिठी दिनुभयो, त्यसपछि व्यापक रूपमा चाहिँ नेपाल आउनको निमित्त आग्रह गरियो र उहाँले त्यति बेला नै अब सिधै त भन्नु भएन तर नेपाल आउने कुराको सङ्केत चाहिँ हामीलाई दिनुभएको थियो, जुन कुरा बाहिर हामीले एक्सपोज गरेनौँ, त्यो गर्नु जरुरी थिएन, गर्नु हुँदैन थियो। त्यसले गर्दाखेरि सङ्केत त हामीले त्यो त्यही बेला पाइसकेका थियौँ, तर आउँदै हुनुहुन्छ भनेर हामीले कहीँ पनि भनेनौँ। र हामी चाहिँ भित्र के थियो भने चिनिया राष्ट्रपति नेपाल आउने कुरा हामी चाहिँ विश्वस्त थियौँ। अब फाइदा कति भयो भन्ने कुरा त मलाई के लाग्छ भने अब त्यसको यति नै फाइदा भयो भनेर भन्न सकिँदैन, तर यसले दीर्घकालीन रूपमा यो भ्रमण नेपालको इतिहासमा अत्यन्तै महत्त्व राख्ने भ्रमण साबित हुनेछ र नेपालको समृद्धिको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। समृद्ध नेपालको जुन परिकल्पना हामीले गरिरहेका छौँ, जुन महाअभियानमा हामी जुटेका छौँ, त्यो अभियानलाई सार्थक बनाउन पनि यो राष्ट्रपतिको मतलब भ्रमणले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र अहिले भन्दाखेरि प्रत्यक्ष देखिने गरी कुरा गर्ने हो भने धेरै योजनाहरूमा कतिपय चाहिँ कुराहरूमा अहिले सम्झौता भएको छ होइन, केहीमा सम्झौता भएको छ, केहीमा सहमति भएको छ र केही प्रक्रियामा छ, केही सैद्धान्तिक सहमतिका कुराहरू भएका छन् होइन।
केमा प्रक्रियामा हुनु होला अझ।
त्यसले गर्दाखेरि अब सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भने प्रदेश नम्बर 3 चाहिँ नि बेनिफिट त पक्कै लियो। प्रदेश नम्बर 3 को दुईटा महत्त्वपूर्ण कामहरू, एउटा मदन भण्डारी प्राविधिक विश्वविद्यालय भनेर प्रदेश नम्बर 3 को पनि मकवानपुर जिल्लामा नै बनाउने कुराको एउटा प्रतिबद्धता जाहेर भएको छ, सम्झौता भएको छ। र त्यसै गरी प्रदेश नम्बर 3 को छहरे टोखा सडक, जसले नुवाकोट र काठमाडौँको दूरीलाई अत्यन्त छोटो र त्यो असाध्यै महत्त्वपूर्ण सडक, जुन सडकलाई हामीले पनि योजनाभित्र राखेर छहरे टोखा सडक बनाउनु पर्छ भनेर भनिरहेको अवस्थामा त्यसलाई हामीले बजेटको समेत विनियोजन गरेको अवस्थामा छहरे टोखाको सुरुङ मार्ग बनाउने भन्ने जुन खालको चाहिँ सम्झौता भयो, त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। र त्यसले गर्दाखेरि अब बाटो एउटा के भने अब सुरुङ मार्गको बाटो खुल्यो हामीसँग। सुरुङ मार्ग एउटा त भोलि या पर्सि शिलान्यास हुँदैछ होइन, नौबिसे चाहिँ नि नागढुङ्गा।
नागढुङ्गा नौबिसे
अब त्यसले पनि अब नेपालमा सुरुङ मार्गको चाहिँ नि अब बाटो खुल्यो है भन्ने खालको कुरा हुन्थ्यो, सम्भावना छ भन्ने देखाएको थियो।
सम्भावना छ भन्ने पनि देखियो।
र अबको यो सम्झौताले त अब हामी ढुक्क भयौँ कि अब नेपालमा सुरुङ मार्गहरू निर्माणका क्रममा अगाडि बढे। अब अहिले त्यसपछि नेपाल सरकारले 13वटा सुरुङ मार्गहरूको विस्तृत अध्ययनको लागि भनेर लिएर आएको छ, जसमा भीमफेदी कुलेखानीको पर्छ, जुन चाहिँ मकवानपुर जिल्लामा लामो समयदेखि हामी त्यो सुरुङ मार्गको विषयमा कुरा गरिरहेका थियौँ र त्यसलाई छलफल ल्याइरहेका थियौँ र हामीले गौरवको योजना घोषणा गऱ्यौँ।
कुलेखानी फेरि गौरवको योजना पनि हामीले घोषणा गऱ्यौँ त्यसलाई।
र अहिले नै इमिडिएटली अब हामी चाहिँ त्यो सुरुङ मार्ग बनाउनको प्रक्रियालाई हामीले आफैले अगाडि बढाउँदैछौँ। र हिजो केही प्राविधिक कारणले होइन, केही मतलब प्राइभेट सेक्टरले चाहिँ जुन होल्ड गरेर राखेको थियो, अब त्यसबाट उनीहरूलाई मुक्त गरेर हामी आफै सुरुङ मार्ग बनाउने अभियानमा हामी पनि जुटिसकेका छौँ। र मलाई लाग्छ अब अहिलेको महामहिम राष्ट्रपति, चाइनाको राष्ट्रपतिले आएर नेपालमा आएर जे जति कुराहरूको सम्झौता भएको छ त्यसले नेपाललाई एउटा कायापलट हुने सम्भावना छ। र सँगसँगै अहिले 2020मा भिजिट नेपाल 2020 भनेर जे कुरा भनिएको छ, त्यो जुन नारा छ त्यसलाई त यसले यो भ्रमणले झन् बढी प्रभाव पार्न सक्ने र अहिले नै जाने बित्तिकै, अहिले राष्ट्रपति फर्किने बित्तिकै बेजिङका गाडीहरूमा भिजिट नेपाल भनेर चाहिँ ब्यानरहरू टाँगिन थालिसकेका छन् होइन।
भिजिट नेपाल 20
र रिजल्ट आउनै थालिसक्यो।
रिजल्ट नै आउन थालिसक्यो।
त्यसले गर्दा यो हाम्रो भिजिट 2020को जुन टार्गेट छ त्यो मिट गर्न पनि हामीलाई एकदम सजिलो र सहज हुन्छ भन्ने कुरा
जस्तो अलिकति यहाँ त प्रक्रिया मुख्यमन्त्री चाहिँ सुरुवाती प्रक्रियादेखि नै महामहिम राष्ट्रपतिको भ्रमणको त्यो घटनाक्रममा जोडिनु भएको छ र जसरी मान्छेहरूले भनेका थिए नि चिनिया राष्ट्रपति कुरा गर्नुहुन्छ तर आउनुहुन्न आउनुहुन्न भन्ने भ्रमलाई कति बेला चाहिँ साबित भयो? यो आउनुभन्दा अगाडि नै यहाँहरू त जानकारीमा हुनुहुन्थ्यो, जति बेला निम्ता दिन जानुभयो नि त्यो पछि तपाईँहरू विश्वस्त भइसक्नु भएको थियो।
होइन। हामी त एकदम विश्वस्त छौँ होइन। हामी जो टिममा गएका छौँ, टिममा जाने मध्ये पनि सबैजना त्यो टकमा मतलब छलफलमा हुनुहुन्न थियो होइन। त्यो विभिन्न प्रोग्राममा चाहिँ राष्ट्रपति र राष्ट्रपति को उसमा मात्रै थियो, त्यसमा म र परराष्ट्र मन्त्री हामी दुईजना मात्रै थियौँ। र त्यति बेला नै जे खालका अन्तर्क्रियाहरू त्यहाँ भए, जे छलफल भए र त्यो छलफलले नेपालमा आउने कुराको लगभग सुनिश्चितता भइसकेको थियो। तर त्यसलाई चाहिँ नि सरकारको तर्फबाट कहीँबाट पनि त्यसलाई एक्सपोज चाहिँ गरिएको थिएन। र हामी त त्यति बेलै ढुक्क थियौँ चाहिँ यहाँ राष्ट्रपति चाहिँ नेपाल आउने भन्ने कुरामा कुनै शङ्का थिएन हामीलाई चाहिँ।
जस्तो यो भ्रमणले सम्बन्ध बलियो त बनाउँछ नै, सँगसँगै यसले दीर्घकालीन रूपमा पनि असर पर्ने त्यस्ता सम्झौताहरू पनि भयो नि होइन मुख्यमन्त्री? जसरी अघि हामीले भन्यौँ नि छलफल गऱ्यौँ, जस्तो दुईवटा त हाम्रो एकदमै
दुईवटा मात्र होइन, तपाईँको यो त हाम्रो प्रदेशको मात्रै कुरा हो, समग्रमा त योभन्दा ठुल्ठुला होइन, यो अरू अरू ठुला ठुला प्रोजेक्टहरूमा पनि सम्झौता भएको छ होइन।
समग्र राष्ट्रले त पाइ नै हाल्यो।
हाइड्रोको कुराहरू छन्, ट्रान्समिटर लाइनका कुराहरू छन्, यी सबै त सम्झौता भएका छन् जुन महत्त्वपूर्ण विषयहरू हुन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब चाहिँ नि नेपाल र चाइनाका बिचमा अहिलेको मतलब यो चाहिँ नि भ्रमणले हिजोको भन्दा धेरै धेरै मतलब फरक ढङ्गले अब हाम्रो मित्रता होइन, चाइना र नेपालको मित्रताका बारेमा हामीले जति कुरा गर्थ्यौँ अब त्यो अझ बढी प्रगाढ भएको। अब चाइनाले हिजोको जस्तो मात्र होइन, अब नेपाललाई पनि त्यही उसमा अब के पनि भनेको छ चाइनिज राष्ट्रपतिले के भन्नुभएको छ भनेदेखि तपाईँहरू कुरा मात्रै गर्ने होइन, काम गरेर देखाउनुहोस्, जनताको बिचमा जानुहोस् भनेर पनि भन्नुभएको छ सिधै होइन। र मसँग पनि उहाँले इन्डिभिजुअलली मैले बिदाईको बेलामा उहाँले भन्नुभएको छ, मैले प्रदेश नम्बर 3 को चाहिँ म यो प्रदेशको चिफ मिनिस्टर भन्ने बित्तिकै उहाँले चाहिँ नि मिलेर काम गर्नुपर्छ, हामी मिलेर काम गर्ने भनेर चाहिँ एकदम दह्रो हात पनि मिलाउनु भएको छ। र त्यसले गर्दा मलाई पनि एकदम आश्वस्त। अब भोलिका दिनमा फेरि म त्यो सँगै त्यो भिजिटमा पनि म सँगै भए हुनाले मसँग अलिकति विशेष चासो अलिकति चिनेको होइन, त्यसले गर्दा पनि जाँदा आउँदाखेरि पनि त्यो ढङ्गका कुराकानी भएर म चाहिँ एकदम ह्याप्पी छु।
जस्तो मुख्यमन्त्री, यसपटकको महामहिमको भ्रमणले नेपाल चाहिँ भूपरिवेष्टितबाट भूजडित देश बन्ने भन्ने यो एउटा चाहिँ एकदमै यो शब्दावली चर्चामा पनि आयो नि मुख्यमन्त्री।
अब यो के छ भने हिजोसम्म हामी भूपरिवेष्टित नै भनिरहेको, ल्यान्डलक कन्ट्री नै भनिरहेको थियौँ हामीले होइन। र हाम्रो प्रधानमन्त्रीले नैको धेरै ठुलो प्रयत्नबाट अब यो ल्यान्डलक कन्ट्रीबाट ल्यान्ड के भन्छ अब त्यो कन्ट्रीमा चाहिँ नि ल्यान्डलक कन्ट्रीबाट मुक्त हुने भन्ने उहाँहरूको जुन प्रयत्न थियो, अब चिनिया राष्ट्रपतिको जुन भनाइले पनि अब नेपाललाई कसैले पनि अब किनभने अब हाम्रो त हिजो का मार्गहरू थिएनन्, अहिले चिनिया अहिले 3-4 नाकाका कुराहरू आएका छन् होइन। ती नाका खोल्ने बित्तिकै अब तपाईँको सामुद्रिक ऊ चाहिँ हामीलाई 3-4 चारवटा चाहिँ प्राप्त भइसकेको छ। त्यसले गर्दा अब कसैले रोकेर रोकिँदैन। त्यसैले अब भू के जडित होइन,
भूजडित।
भूपरिवेष्टित भूजडित भूजडित।
भू परिवेष्टितबाट त भू जडित भनेको अब भू परिवेष्टित रहँदैन होइन, अब नेपाल चाहिँ खोलम खोला भइसक्यो भन्ने अर्थमा उहाँले भन्नुभएको
जस्तो यसै साता यो चाहिँ महामहिम राष्ट्रपतिको भ्रमणपछि म यो चाहिँ खासाको नाका पनि पुगेको थिएँ। त्यहाँ चाहिँ अहिले पनि सर्वसाधारणलाई प्रवेश चाहिँ रोकिएको छ, त्यहाँ चाहिँ केही निर्माणको काम भएको छ, यद्यपि कन्टेनरहरू आउन सुरु भइसक्यो र त्यो नाकाको विषयमा पनि केही चर्चा भयो मुख्यमन्त्री?
होइन। त्यो नाकाको विषयमा चर्चा मात्र होइन, त्यो नाकालाई स्तरीकरण गर्ने, त्यो बाटो अन्यको राजमार्गलाई स्तरीकरण गर्ने भनेर त भएको छ होइन। अब त्यहाँ चाहिँ नि भर्खर भर्खर नाका खोलेको हुनाले होइन, भर्खर भर्खर नाका खोलेको, अब लामो 4 वर्षदेखि नाका बन्द भएको नाका भर्खर खोलेको हुनाले सेक्युरिटीको हिसाबले अरू हिसाबले पनि त्यसलाई उहाँले केही सुरक्षाको हिसाबले केही गरेको होला, तर त्यो नाकालाई एकदम सबैभन्दा पहिलो प्राथमिकता नै उहाँले चाहिँ नि त्यो बाटोलाई स्तरीकरण गर्ने र नाका खोल्ने भन्ने कुरै भएको हुनाले त्यसमा हामीले केही गर्दा
तर त्यहाँ ड्राइपोर्ट चाइनाको लगानीमा ड्राइपोर्ट पनि बनिसक्यो, तर सामान पनि आउन सुरुवात चाहिँ भइसक्यो मुख्यमन्त्री त्यहाँनिर। अहिलेको अवस्था त्यस्तो देखिन्छ त्यहाँनिर। अघि कुरा गऱ्यौँ नि मुख्यमन्त्री, जस्तो चाहिँ हामीले यो भेगका अझ तराई भेगका मान्छेहरूले चाहिँ अधिकांश चासो रहेको कुलेखानी भीमफेदी कुलेखानी सुरुङ मार्गको विषय अलिकति अघि कुरा चाहिँ यहाँले राख्नुभयो। अब हामी आफै बनाउँछ सरकारको तर्फबाट भन्नुभयो, निजी क्षेत्रले योभन्दा पहिला ओगटेको थियो, अब के हुन्छ मुख्यमन्त्री यो विषयमा अलिकति जानकारी प्रश्न राख्दैन।
अब हामी छिटोभन्दा छिटो यसको टेन्डर प्रक्रियामा जाँदैछौँ। अबको 3-4 महिनाभित्रमा टेन्डर जान्छ।
भनेपछि अब सरकारले गर्छ, यो 100% भयो यो।
सरकारले लिन्छ, सरकारले बनाउँछ, कुनै हिसाबले पनि बनाउँछ, सरकारले आफ्नो लगानी गर्छ या प्राइभेट सेक्टरको लगानी लिन्छ या विदेशी लगानी खोज्छ, तर सरकारले अब आफै हात हालेर यो सुरुङ मार्ग बनाएर छोड्छ। त्यही हो यो चाहिँ कुरा।
भनेपछि अब निजी क्षेत्रले बनाउँछ के बनाउँछ भनेर अब टार्ने अवस्था रहँदैन।
अब भर पर्दैन होइन। यो जसलाई हामी निजी क्षेत्रले यो 7-8 वर्ष भयो, 8 वर्षदेखि उसको चाहिँ होल्डमा राखेर अहिलेसम्म एउटा कुनै पनि काम नगरेको होइन अवस्थाबाटलाई अब हामीले धेरै पर्ख्यौँ होइन, धेरै पटक यो विषयमा कुराकानीहरू भए, धेरै प्रतीक्षा गरियो, अब हामी धेरै प्रतीक्षा गर्न सक्दैनौँ। त्यसले गर्दा उहाँहरूको अब म्याद पनि छैन, म्याद सकिसकेको छ होइन, उहाँको म्याद थपिएको पनि छैन, त्यसैले उहाँहरू स्वतः खारेजमै हुनुहुन्छ र हामी हाम्रो प्रक्रियामा सुरु गर्छौँ। अब
जस्तो मुख्यमन्त्री अघि यहाँले भन्नुभयो नि, जस्तो मदन भण्डारी बहुप्राविधिक महाविद्यालयको कुरा मकवानपुरमै बन्छ भन्ने कुरा, यो हेटौँडा हस्पिटलसँग जोडिन्छ अथवा चाहिँ यो फरक कुरा हो?
होइन, यो जोडिँदैन, फरक कुरा हो।
यो चाहिँ
हेटौँडा हस्पिटलसँग जोडिने भनेको हेटौँडा अस्पतालको हकमा स्वास्थ्य विज्ञान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हो।
विज्ञान प्रतिष्ठान हुने भयो।
यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले मेडिकल सेक्टरको हेर्छ होइन, मेडिकल पढाउँछ यसले, मेडिकलको एमबिबिएस एमडी होला, भोलि एमडी पनि होला, एमबिबिएस होला, अरू चाहिँ नि अब यो क्षेत्रका होइन स्वास्थ्य क्षेत्रका अरू प्राविधिकहरू उत्पादन गर्ने काम यसले गर्छ होइन। त्यो भनेको विशुद्ध चाहिँ नि एकदम टेक्नोलोजिकल विश्वविद्यालय भनेको चाहिँ नि प्राविधिक विश्वविद्यालय, त्यो अलग्गै पार्ट हो, योसँग जोडिँदैन त्यो।
प्राविधिक पढाइ हुने भयो त्यहाँ चाहिँ। जस्तो यो चाहिँ अनि मकवानपुरमै हुने के तयारी नै हो मुख्यमन्त्री? यो
तयार होइन, टुङ्गै लागिसकेको छ, टुङ्गै लागिसकेको छ।
टुङ्गै लागिसक्यो, यसको स्थान के छनौट भएको छ?
यसमा केही स्थानीय चितलाङको घर 704 बिघा रोपनी जग्गा सबै लिइसकेको छ, एउटा कमिटी बनिसकेको छ, त्यो कमिटीले चाहिँ जम्मै वर्कआउट गरिरहेको छ, अफिस त्यसको स्थापना भइसकेको छ। अब त्यसो के बाँकी छ?
तर त्यो जग्गा चाहिँ अलिकति सहज भएन, उपयुक्त भएन भन्ने पनि कुरा आयो नि बिचमा।
अनि त्यो जग्गा थप्ने कुरा, जग्गा पुग्दैन के भने जग्गा जति पनि थपिने कुरा भएको छ, तर त्यहाँबाट सर्दैन, त्यो तपाईँ ढुक्क भन्छ।
भनेपछि त्यसमा प्रदेश सरकारको ठुलो भूमिका पनि रहन्छ।
स्वाभाविक रूपमा प्रदेशको भित्र रहेको, त्यसमाथि जहाँ राजधानी छ, राजधानी भएकै जिल्लामा भएपछि त हाम्रो सरकारको विषय त हुने भइहाल्यो, सरकार त रहिहाल्छ।
मुख्यमन्त्री, आज हामीले अलिक फरक प्रसङ्गमै कुरा गऱ्यौँ र हामी अन्तिम अन्तिममा छौँ, जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, जनतालाई त मैले पटक पटक भनेको छु, जनताले निराशा हुनुपर्ने बेला छैन है। हामीले एउटा अब गति चाहिँ नि लिइसकेको छ, स्पिड लिइसकेको छ गाडी, अब नरोकिने ढङ्गले गाडी अगाडि बढिसकेको छ। तपाईँहरूले प्रतीक्षा गर्दै जानुहोस् र सरकार, सबै तहका सरकारहरू अत्यन्तै क्रियाशील र अत्यन्तै यो विकास प्रति होइन समृद्ध नेपाल बनाउनप्रति सबै उत्साहका साथ लागिरहेका छन् होइन। तपाईँहरूले अहिले नै तुरुन्तै केही रिजल्ट देखिएन भन्ने केही परेको छ भने पनि अब देशव्यापी रूपमा अभूतपूर्व रूपमा विकास र निर्माणका कामहरू भइरहेका छन्। त्यसैले म आम जनतालाई 3 नम्बर प्रदेशका सबै मेरा चाहिने दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई चाहिने आश्वस्त भएर बस्नको निम्ति अनुरोध गर्छु।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद मुख्यमन्त्री।
ल, धन्यवाद।
अन्त्यमा यस कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाई पनि हेरिसकेपछि आफूलाई लागेको जिज्ञासा प्रश्न छन् भने आफूलाई पाएक पर्ने टेलिभिजन स्टेसन अथवा हाम्रो फेसबुक पेज घरघरमा प्रदेश सरकार र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ भने युट्युबमा गएर घरघरमा प्रदेश सरकार सर्च गरेर टाइप गरेर पनि हामीलाई यो कार्यक्रम तपाईले चाहेको बखतमा हेर्न सक्नुहुनेछ। तपाईको जिज्ञासा एवं समस्याहरू सम्बन्धित मन्त्रालय एवं मुख्यमन्त्रीले सिधै सम्बोधन गर्नुहुनेछ तपाईले प्रश्न राख्नुभयो भने। यसैगरी यो कार्यक्रम उत्पादनलाई सहयोग गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म उज्जवल चौलागाईलाई बिदा दिनुहोस्। नमस्ते।